यहाँनिर चाहिँ खाना रहेको छ, सिकुटी, अनि यहाँ चाहिँ रहेको छ सादेको अचार। यसलाई बी भन्छ, हजुरहरूकोतिर के भन्छ? साग रहेको छ। यहाँ चाहिँ रहेको छ रातो दाल र कालो दाल मिक्स गरेको दाल। यहाँ चाहिँ रहेको छ चिकन। यहाँनिर चाहिँ रहेको छ अचार, डल्ले खुर्सानी अनि काँक्रा अनि प्याज, कागती भइहाल्यो। अब सुरु गर्ने हो। वाउ। हेलो गाइस, फेरि पनि म आइसकेको छु मेरो मिनी भ्लग लिएर। हेरेर साथ दिनुहोला। आज चाहिँ मैले नेपालबाट स्पेसल चाहिँ यहाँ के छ भने आज चाहिँ मैले यो नेपालमा पाइन्छ क्या, यो हजुरहरूलाई थाहा छ? यो थाहा छैन भने यसलाई चाहिँ र बी भन्छ, यसलाई चाहिँ र यसको नाम चाहिँ बी हो, हामीले चाहिँ बी भनेर बोलाउँछ यसलाई। सो यो एकदम मिठो हुन्छ। यो के भन्छ, प्रेसरको पनि औषधि हुन्छ अरे, त्यही भएर औषधिको रूपमा पनि खान सकिन्छ यसलाई। सो मैले चाहिँ र आज यो मार्केटमा पाउँदो रहेछ, यो लिएर पकाएको छु। नेपालमा खाइरहेको थियो, त्यही भएर मलाई चाहिँ एकदम मनपर्छ। त्यही भएर आज यो चाहिँ स्पेसल, आजको चाहिँ स्पेसल यो रहेछ, यो बी रहेको छ है। अब म सुरु गरेँ ल। यहाँ साग रहेको छ। यहाँ दाल रहेको छ, दाल। सुरु गर्छु ल, खाएँ ल। कस्तो हेर्दै खाउँ खाउँ लाग्दछ क्या। के गर्नु, तारिफ त गर्नु पर्यो आफूले बनाएको खाना है। मिठो भए पनि नमिठो भए पनि खानै पर्छ, काम गर्नै पर्ने हुन्छ, बाँच्नै पर्ने हुन्छ। मिठो भए पनि नमिठो भए पनि खानै पर्ने हुन्छ, बाँच्नै पर्ने हुन्छ है। त्यही भएर सुरु गरेँ ल। सिकुटी, यो सिकुटी चाहिँ उता मेरो ज्वाइँले बनाएर ल्याउनु भएको। नेपालको सिकुटी हो गाइस। मिठो छ सिकुटी, ज्वाइँ साहब। Thank you so much सिकुटीको लागि।
यो अचार चाहिँ मेरो यमुना बहिनीले बनाउनु भएको, टेस्टी बनाउनुहुन्छ। अरू चाहिँ सबै मैले बनाएको है गाइज। अचार र सिकुटी चाहिँ बहिनीले बनाउनु भएको, यमुना बहिनीले। सिकुटी चाहिँ हाम्रो ज्वाइँले भाइले बनाउनु भएको, नेपालको सिकुटी रहेछ, एकदम टेस्टी। मजा आयो गाइज। टेस्टी छ गाइज। चिकन।
मासु खाएपछि चाहिँ मलाई कागती अचार चाहिँ चाहिन्छ कि गाइस, त्यही भएर मासु पकाउँदा चाहिँ मलाई अनिवार्य कागती। सिकुटी खाएपछि चिकन त खानै मन लाग्दैन त गाइस। मासु मिठो हड्डीले। सकेछ पो गाइस।
आज पर्पोज डे अरे, साँच्चै त आज पर्पोज डे अरे। सिङ्गल लाइफ यसरी नै खायो बस्यो। आज झ्याप्पै आएर कसैले आज पर्पोज डेमा कसैले आएर आज झ्याप्पै पर्पोज हाने पनि सिङ्गलै थिएँ, झ्याप्पै एक्सेप्ट गरिदिन्थेँ नि म।
Oh my God!
कि कसो त?
प्यारो प्यारो हुन्छ।
नेपालको सिकुटी, नेपालको जस्तै बी, नेपाली स्टाइलले पकाएको खाना। Oh my God, wow, so tasty. फुल भयो गाइस। गाह्रो भयो, कति रुच्छ के। अब फारो गर्नु पर्यो नि गएको काटेको जति सक्यो फारो गर्नु पर्यो। अब यो मासु सिद्धाउनु पर्यो, मासु खाँदै कागती। So tasty. खोर्सानी चाहिँ मलाई आज दुईटा मात्र खानु सक्यो, धेरै पिरो रहेछ डल्ले खोर्सानी। उता यस्तो लेक साइड जस्तै छ क्या गाइस, त्यहाँनिर क्यामेरन हाइल्यान्ड भन्छ, यता मलेसियाको घुम्ने ठाउँ हो क्या, एकदम राम्रो छ त्यो प्लेस। त्यहाँ चाहिँ यो अकबरे खोर्सानी भयो, सिस्नु भयो, त्यति पाउँछ अरे क्या। त्यही भएर यो चाहिँ मेरो प्यारी बहिनी विनिताले किनेर ल्याइदिएको। Thank you so much. दिदीले मन पराउँछ, ऊ त खासै खाँदैन, मेरो लागि भए पनि उसले किनेर ल्याइदिएको क्या गाइज त्यहाँनिर। Thank you so much विनिते, I love you. डल्ले खोर्सानीको लागि I love you. उसले मेरो लागि भए पनि माया गर्छ।
परदेशमै भए पनि माया गर्ने बहिनीहरू पाएको छु, त्यसमै खुसी लाग्छ कि मलाई चाहिँ। ला फेनै अफ भयो अब मलाई गर्मीले। Thank you so much विनिते, अकबरे डल्ले खोर्सानीको लागि। मिठो छ। मैले आज दुईवटा मात्र खान सक्यो, सधैँ पाँचवटा खाने मान्छे आज दुईवटाले मलाई इनफ। सो अचार पनि टेस्टी थियो। सिकुटी नेपालको स्पेसल भइहाल्यो बी नेपाली। नेपालमा लास्टै खान्छ कि यो त औषधिको रूपमा पनि युज गर्छ भन्छ नेपालतिर। प्रेसर खोइ के के को औषधिको रूपमा पनि खान्छन् अरे भन्ने सुनेको थिएँ। तर पनि मलाई मनपर्छ यो भुटेर चट्ट काट्यो, अदुवा लसुन टक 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 कुटेर लायो, पट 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 भुट्यो, ओ my God भइहाल्यो क्या। उब्रियो यति धेरै थोरै हुन्छ जस्तो लागेको थियो, यति उब्रियो, खान सकेन। अब होस्, त्यो भरे खाँदा हुन्छ। खाना पनि यति खान सकेन, यो वेस्ट गर्न त नमिल्ने हो, त्यही पनि धेरै भयो क्या खाना। भ्लग बनिएको छ, खाछ, मोटाइछ है, भ्लगको नाउँमा दिनदिनै मोटाउँदै गइरहेछ। ओ my God, डल्ले खुर्सानी। मासु खान सकेन, होस् नखाने अब पुग्यो गाइज, मलाई ओभरडोज भयो। कति थरीको सब्जी, दुई थरीको अचार, सिकुटी भइहाल्यो, बी भइहाल्यो, साग भइहाल्यो, दाल भइहाल्यो। बाफ्रे, नेपाली हो, खाना चाहिँ सक्ने नै हो। यति यति खान्छ है यताकोहरूले। हामी नेपाली खानामै, खाना बिना निन्द्रै नआउने भने जस्तै क्या, खानामै पुरै। ठिकै हो, खानाको लागि दुःख गरिन्छ, बाँच्नुपर्छ, खानुपर्छ। सो आजलाई यति नै guys, thank you so much. हेरेर साथ दिनुहोला, मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। आजलाई यति नै भन्दै मेरो मिनी भ्लगलाई यहीँ अन्त्य गर्छु आजलाई। बाई गाइज, फेरि अर्को भ्लगमा भेट्नेछौँ। जहिले पनि पेट चाहिँ अगाउने, मुख चाहिँ नअगाउने क्या, कस्तो खाउँ खाउँ लागिरहेछ। सो गाइज, कस्तो लाग्यो मेरो भ्लग, मैले बनाएको खानाहरू? मलाई चाहिँ मिठो लाग्यो, आफूले बनाएको भए पनि। मलाई आफूले बनाएको त खासै मिठो लाग्दैन, त्यही पनि जे होस् आज स्पेसल बी, डल्ले खुर्सानी, अचार, सिकुटी, oh my god, so tasty. So guys, कस्तो लाग्यो मेरो भ्लग हेरेर साथ दिनुहोला। मिस साम्पाङ गएर सब्सक्राइब पनि गरिहाल्नु है।